राजालाई चुनाव लड्ने चुनौती दिने होइन कि जनताले दिएको त्यो अभिमतको पोको खोल्नुहोस्, तपाईँलाई थाहा भइहाल्छ। अनि यसरी एनजिओको पैसा खाएर यस्तो काम गर्न पाइँदैन भन्ने कुरा आज हामीले बताएका छौँ र अहिले पनि भन्न चाहन्छु, यदि हिम्मत र दम छ भने राजालाई लकार्नु पर्दैन। माननीय ज्यू, तपाईँ आफै काठमाडौँ क्षेत्र नम्बर 2 बाट चुनाव लड्नुहोस्, त्यहाँ हामी लड्छौँ, हामीलाई जितेर देखाउनुहोस्, त्यसपछि आएर संसदमा बोल्नु होला। तपाईँको चुनावमा आऊ भनेर कसैले धम्की दिनु पर्दैन, स्वयं जसले भन्नुभयो उहाँले नै संसदको चुनाव जितेर आउनुहोस् न त, टाढा जानु पर्दैन। अब राजाले एउटा स्टेटमेन्ट निकाल्दाखेरि पुरै थर्किँदा रहेछन् त यिनीहरू भने, राजाले ल है भन्यो भने त देशै छोडेर यिनीहरू भाग्छन् जस्तो लागेको छ। त्यो भएर जनता दाजुभाइ दिदीबहिनीहरू, म अहिले पनि भन्छु, के चाहन्छु भने यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी जानै पर्छ, किनभने संसदबाट प्रधानमन्त्री बनेर देश बन्दैन भन्ने कुरा 35 वर्षले पुष्टि गरेको छ। अनि गणतन्त्र को छ यो देशमा सुरक्षित भन्नु त कोही छ? शिक्षक सुरक्षित छैन, पत्रकार सुरक्षित छैन, सुरक्षाकर्मी सुरक्षित छैन, सरकारी कर्मचारी जो इमान्दारका साथ काम गर्छ त्यो सुरक्षित छैन, व्यापारी सुरक्षित छैन, किसान सुरक्षित छैन, स्वास्थ्यकर्मी सुरक्षित छैन, शुद्ध तलबले बाँच्नै सकिँदैन। यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी जानै पर्छ, किनभने संसदबाट प्रधानमन्त्री बनेर देश बन्दैन भन्ने कुरा 35 वर्षले पुष्टि गरेको छ। अनि गणतन्त्र को छ यो देशमा सुरक्षित भन्नु त कोही छ? शिक्षक सुरक्षित छैन, पत्रकार सुरक्षित छैन, सुरक्षाकर्मी सुरक्षित छैन, सरकारी कर्मचारी जो इमान्दारका साथ काम गर्छ त्यो सुरक्षित छैन, व्यापारी सुरक्षित छैन, किसान सुरक्षित छैन, स्वास्थ्यकर्मी सुरक्षित छैन, शुद्ध तलबले बाँच्नै सकिँदैन। अनि सुरक्षित माफिया मात्रै छ, तस्कर मात्रै छ। र तस्कर सुरक्षित भएका कारणले गर्दा यो व्यवस्था टिकेको छ। हामी तस्कर सुरक्षित गर्न चाहन्नौँ, अवस्था व्यवस्था बदल्छौँ भनेर लागेका छौँ। सकियो ल, अब यसमा सकौँ, अब भयो।
मान्छे कतिपय राजनीतिक विश्लेषकहरूले चाहिँ।
र अर्को एउटा विषयवस्तु आज गजबको कुरा सुनिएको छ, जसले अन्धकारबाट उज्यालो ल्यायो कुलमान घिसिङलाई आज यिनले राजीनामा गराउने भनेका छन्। म अहिले पनि यहाँबाट भन्न चाहन्छु, यो नेपालको लोडसेडिङ मुक्त गर्ने एउटा कर्मचारी भए पनि देशको सेवा गरेको मान्छे, तपाईँहरूको सेटिङ मिलेन भन्दैमा उहाँको पदवी हुँदाहुँदै हटाउन पाउँदैन। यो यदि हटायो भने हामी घोर विरोध गर्छौँ। यदि त्यो निर्णय गरेको छ भने निर्णय सच्चाइयोस्, निर्णय फिर्ता लगियोस्। कुलमान घिसिङ हामीलाई लोडसेडिङ मुक्त गर्ने र उज्यालो दिनका लागि चाहिने कर्मचारी हो। कुलमान घिसिङ जस्ता अझै यो देशमा 75,000 कर्मचारी हामीलाई चाहियो।
माने यो अलिकति यो पोखराको प्रसङ्ग प्रश्न पार्दिनँ।
हस्, धन्यवाद।
जस्तो तपाईँले के भन्नुभएको छ भने हामीलाई मत दिनुहोस्, यो युएसएआइडी लगायतको विदेशी फन्डिङको कुरा पनि जोड्नु भएको छ र यो अफगानिस्तान, सिरिया होइन बङ्गलादेश जस्तो तरिकाले हामी जान सक्छौँ र ती देशका गद्दारहरूलाई चाहिँ हामी न्यायालयमा लगेर आजीवन कारावास गर्छौँ, हामीलाई चाहिँ सरकार बनाउने मौका दिनुहोस् भन्नुभएको छ। कस्तो खालको सरकार बनाउने मौका चाहिँ जनताबाट माग्नु भएको हो ती तस्कर, भ्रष्ट, माफियाहरूलाई कारवाही गर्नको लागि?
अब
त्यसमै मैले जोडिहालेँ मान्यजी, हिजो प्रमुख प्रतिपक्षी दलका नेताले राजाले एउटा स्टेटमेन्ट दिएपछि राजावादीहरू जुर्मुराएका छन्, उहाँले यही भाषामा भन्नुभएको छ कि इतिहासमा मिल्काएको रक्षामा मिल्काइएको शक्ति चाहिँ जुर्मुराएको छ, यो दिवा सपना भन्नुभएको छ। त्यो सँगै जोडेर त्यसको चाहिँ के ध्यान।
म के
यसैमा बाबुराम भट्टराईले पनि जेल हाल्नुपर्छ भन्नेसम्म कुरा गर्नुपर्छ। यसमा यहाँहरूको प्रतिक्रिया?
अब पहिलो कुरा चाहिँ प्रचण्डजीलाई भनौँ, तपाईँले हतियार के का लागि उठाएको थियो एकछिन सम्झिनुहोस् त। यदि सम्झिनुहुन्न भने चुनाव बैठकमा भन्दा अगाडि बोलेको भिडियो पनि छ, त्यो सुन्नुहोस् त। तपाईँले हतियार उठाएको संसदीय व्यवस्थाका विरुद्धमा। तपाईँ प्रचण्डजी आउनभन्दा पनि अगाडि मान्छे संसदै थिए, भोट हाल्ने तरिका पनि यही थियो, प्रधानमन्त्री पनि यसरी नै बन्थे। तपाईँले नेपाली जनतालाई चाहिँ हतियार किन उठाउनुभयो? यो संसदीय व्यवस्था खतम भयो, यो संसदीय व्यवस्थाका विरुद्धमा लडौँ भनेर तपाईँले हतियार उठाएको हो। र तमाम देशवासी जनताले चाहिँ यो संसदीय व्यवस्था हुँदैन, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भनेर तपाईँलाई साथ दिएका हुन्। तर तपाईँले त्यो कुरा यहाँ आउनुभयो, चिल्लो गाडी चढ्नुभयो, मिठो मसिनो खानुभयो। अब हिजो सामान्तिका छोराछोरी भनेर गाउँका दुई मुरी धान फल्नेलाई काट्नुभयो। आफ्नै नातिनीको विवाह चाहिँ नेपालको होइन, साउथ एसियाकै सबभन्दा महँगो होटलमा गर्नुभयो। हिजो विवाह मण्डपमा विवाह गरिरहेका दाजुभाइ दिदीबहिनीको घाँटी काट्नुभयो, दुलाहा दुलैको सिन्दुर पुछ्नुभयो, हत्या गर्नुभयो। तर आफ्नी नातिनीलाई माइत पुर्याउन हेलिकप्टर चढेर गोर्खा जानु तपाईँ भुलिसक्नुभयो, तपाईँलाई गुलियो र मिठो लागिसक्यो। तपाईँ हिजो युद्धकालको प्रचण्ड भइदिएको भए आज राजसंस्था चाहिन्छ भन्नुहुन्थ्यो तपाईँले। र प्रचण्डको हतियार उठेको पनि राजाका विरुद्धमा होइन, चुनाव बैठकभन्दा अगाडि गएर हेरे हुन्छ, संसदीय व्यवस्थाका विरुद्धमा थियो। अहिले पनि कोही पूर्व माओवादीहरूलाई गएर सोधे हुन्छ, यो त पछि एनजिओ आइएनजिओले पैसा दिएका थिए, त्यो पैसाको हिसाब किताब माग्छौँ, राजा फाल्ने कुरामा लाग्छस् कि नै भनेपछि हजुर भनेर लाग्यो। अब अहिले अवस्था आएको छ, त्यो भएन प्रचण्डजीको जवाफ यति नै हो। तपाईँ सैद्धान्तिक रूपमा पहिलाको प्रचण्ड रहनु भएन, तपाईँ पुष्पकमल भइसक्नु। त्यो भावनाले म त्यति भने। अब बाबुरामजीको त कुरै के गर्नु, अब बाबुरामजीको कुरा गर्नु र अब तपाईँको बिग्रेको इन्जिनको कुरा गर्नु एउटै हो। इन्जिन गाडीको बिग्रियो भनेपछि अब के गर्ने त? जति बनाए पनि बन्दैन, थोत्रै हुन्छ भने कबाडीमा बेच्नुपर्छ। त्यो भएर जवाब दिनुपर्ने म आवश्यकता ठान्दिनँ। र अर्को चाहिँ पोखरामा जस्तै हामीले बहुमत छैन नि त अहिले, यी भ्रष्टाचारीलाई जेल हाल्ने हामीलाई त पुरा जोस र जाँगर छ नि, तर सरकार हाम्रो बन्दैन। अदालतका न्यायाधीश यिनीहरूकै छन्, सरकारी वकिल यिनीहरूकै छन्, पुलिस प्रशासन यिनीहरूकै छ। हामी आवाज उठाएका उठाइ गर्न थाल्यौँ, यिनीहरूले कामै गर्न दिन थालेनन्। त्यही भएर जनमत दिनुहोस्। हेर्नुहोस्, भर्खरै तपाईँ हामी अहिले यही युवा अवस्थामा हामीले थाहा पायौँ नि, जस्तै सिरियामा बसर असादले देश छोडेर भागे, सत्ता तलमाथि हुने बित्तिकै। अफगानिस्तानमा अशरफ घानीले देश छोडेर भागे, बङ्गलादेशमा शेख हसिनाले देश छोडेर भाग्नुभयो, श्रीलङ्कामा राजापाक्षीहरूले देश छोडेर भागे। तर यो देशको राजा यही व्यवस्थाभित्र पनि यहीँ बसेर आज देशको सेवा गरिराख्नु भएको छ। र न त त्यो राजा यिनीहरूले आन्दोलनबाट फालेका हुन्, कसैको दम छ? इतिहास साँची छ नि त। 2063 साल वैशाख 11 गते आन्दोलन रोकियो, 2065 साल जेठ 15 गते यानि कि 14 महिना पछाडि जनतासँग नसोधिकन, जनमत सङ्ग्रह नगरिकन फालियो। त्यो भावनाले यो दुई चारजना विदेशीले फालेको, अब स्वदेशी आएका छौँ, फिर्ता गर्नुपर्छ भन्ने हो।
अनि तपाईँले भने जस्तै बाहिरी शक्तिले राजा फाले भने बाहिरी शक्ति नलाइकन, चाहे इन्डिया होस्, अमेरिका होस् या चाइना होस्, ती नलाइकन राजा फेरि राजगद्दीमा बस्न सम्भव देख्नुहुन्छ?
सम्भव छ। राजाले एउटा स्टेटमेन्ट निकाल्दा त आज संसदमा रुवाबासी भयो। राजाले लुहै म आएँ भनेर आउनुभयो भने राजालाई प्लेन चढ्ने संज्ञा दिनुभएको थियो उता। तिनै राजाका खुट्टामा दाम चढाएर प्रधानमन्त्री र गृहमन्त्री खाएका प्रधानमन्त्री अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री। त्यो भए हुनाले यस्ता कुरा नगरौँ, किनभने राजा पोखरामा गएर स्टेटमेन्ट दिँदा त्यहाँ संसद हल्लियो, उहाँ साँच्चै गाडी चढेर काठमाडौँ आउनु थाल्यो भने यिनीहरूको भागाभाग हुन्छ कि क्या हो जस्तो लागिरहेको छ।